नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी संसदमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले देशको समृद्धिको ढोका कसरी खोल्न सक्ला, बालेन सरकारको प्राथमिकता खास गरी कहाँ कहाँ देखिन्छ समृद्धिको लागि भन्ने सवालमा आज हामी एकजना विज्ञको दृष्टिकोणलाई बालेन सरकारको नीति तथा कार्यक्रमसँग समीक्षा गरेर हेर्ने प्रयास गर्नेछौँ। आज हामीसँग डाक्टर कुसुम शर्मा गौतम हुनुहुन्छ। उहाँ अध्ययन र विधाको हिसाबले इन्जिनियरिङ पृष्ठभूमिको हुनुहुन्छ र पानी विशेषज्ञ हुनुहुन्छ। फोहोर पानीको प्रशोधन विषयमा क्यानाडाबाट विद्यावारिधि गर्नुभएका उहाँसँग हामी खास गरी यो जेनजी विद्रोह र त्यसपछि बनेको अन्तरिम सरकार मार्फत आएको यो ठुलो जनादेश सहितको बालेन सरकारले विकासको प्राथमिकतालाई के के आधार बनाएको देखिन्छ, हामी आजका अतिथिको 21 वर्ष लामो क्यानाडा बसाइको आधारमा हामी क्यानाडाको विकासलाई बालेन सरकारको नीति तथा कार्यक्रमले दिएको प्राथमिकतासँग जोडेर अब हामी यो सरकारसँग कति आश गर्न सक्छौँ, के के अपेक्षा गर्न सक्छौँ लगायतको विषयमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बालेन सरकारको नीति तथा कार्यक्रमलाई राष्ट्रपति रामचन्द्र पौडेलले यो संसदमा प्रस्तुत गर्नुभयो, प्रतिनिधि सभा राष्ट्रिय सभामा त्यहाँ होइन। अहिले बग्रेलती जता हेऱ्यो त्यही नै समाचार आउँछ, बालेन सरकारको प्राथमिकता के के भनेर होइन। एउटा इन्जिनियरको आँखाबाट, त्यसमा पनि क्यानाडामा बसेर काम गरेको एउटा इन्जिनियरको आँखाबाट हेर्दा चाहिँ इन्जिनियरै प्रधानमन्त्री भएको बालेन सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो?
धन्यवाद तानियाज्यू, मलाई कार्यक्रममा बोलाउनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद। अब पहिलो प्रश्न नै यहाँले चाहिँ कार्यक्रममा नै जोडिहाल्नुभयो नीति तथा कार्यक्रम। यो अहिलेको नीति तथा कार्यक्रम मैले सरसर्ती हेरेँ। यो हेर्दाखेरि यसको लक्ष्य अलिकति राम्रो छ। यसको लक्ष्य यसले चाहिँ प्रस्तुत गर्न खोजेको कुराहरूलाई बढी यो आन्तरिक सञ्चालन कसरी गर्ने सरकारलाई, त्यो हिसाबमा चाहिँ आन्तरिक रूपमा चाहिँ बढी यसलाई चाहिँ एउटा यसमा बढी अलि फोकस भएको चाहिँ डिजिटाइजेसन जस्तो देख्छु मैले यसमा। त्यसैले यो नीति तथा कार्यक्रमलाई ले चाहिँ परिवर्तन ल्याउँछ भन्ने चाहिँ मैले आशा गरेको छु।
भनेपछि लक्ष्यमा केन्द्रित छ प्राथमिकता,
प्राथमिकताहरू चाहिँ लक्ष्यमा केन्द्रित छन्।
यसले चाहिँ आन्तरिक व्यवस्थापनमा बढी जोड डिजिटाइजेसनमा भन्ने जुन छ नि, त्यो चाहिँ नेपाल विकास नहुनुमा सिस्टमै भएन, जता हेऱ्यो लथालिङ्ग छ भन्ने जुन हाम्रो त्यो भाषा थियो नि विगतका, त्यसलाई के चिर्न खोज्या देखिन्छ यो कार्यक्रम मार्फत?
हजुर, यो कार्यक्रम मार्फत एउटा त सबभन्दा के भने आफ्नो सरकारको जुन स्रोत साधन छ, भित्रकै सरकार चलाउने त्यो स्रोत साधनलाई चाहिँ अलिकति एफिसियन्ट बनाउने हो कि भन्ने उद्देश्यले यो डिजिटाइजेसन ल्याएको हो।
ए
के भने काम गर्दाखेरि अलिकति त्यसले चाहिँ अप्ठ्यारो परे अड्केको कामहरू त्यत्तिकै हुन्छ नि, एउटा फाइल अर्को ठाउँमा मुभ गर्ने जुन पहिलाको सिस्टम थियो त्यसलाई चाहिँ अलिकति परिवर्तन गर्न खोजेको जस्तो देखिन्छ यसबाट।
त्यो डिजिटाइजेसनमा जोड दिनुले फाइल मुभ गर्ने भनेको छ नि, यो सरकारले आएपछि पनि एक हप्ताभन्दा बढी फाइल अड्क्यो भने भनेर चेतावनी दिइसकेको छ होइन।
हजुर, हो।
अन्डर टेबल हुने काम र गतिविधिलाई यसले अन्त्य गर्न खोजेको देखिन्छ। यो प्राथमिकता या लक्ष्य त्यसमा केन्द्रित हो, आन्तरिक सुशासनप्रति अलि बढी जोड भनेको
यसमा चाहिँ त्यो एउटा लक्ष्य हो, त्यसको साथसाथै मोनिटरिङ पनि हुनुपर्छ।
लक्ष्य।
मोनिटरिङ भनेको कसो भने जस्तो उदाहरणको निम्ति एक हप्तामा जुन चाहिँ फाइल चाहिँ मुभ हुनुपर्ने भन्ने आयो, त्यो अनुसार काम पनि भयो। त्यो काम भइसकेपछि पनि अहिले अब यसलाई व्यापक रूपमा त्यो त पाइलट प्रोजेक्ट भनिन्छ नि त्यस्तोलाई, एक हप्ता विचार गरौँ न भन्ने त्यो पाइलट प्रोजेक्ट हो। त्यो पाइलट प्रोजेक्ट चाहिँ सर्ट टर्म भयो। अब यसलाई चाहिँ अलिक व्यापकै बनाउँदाखेरि मोनिटरिङको अलिक बढी आवश्यकता हुन्छ यसमा।
ए
अब मोनिटरिङ किन आवश्यकता हुन्छ भने त्यो इम्प्लिमेन्ट गर्दाखेरि अप्ठ्यारा त आउँछन् नि, भने जस्तो सबै त 100% जाँदैन त्यो। त्यसले गर्दाखेरि ती अप्ठ्यारा के आउँछन् त्यसलाई पनि हेर्नलाई चाहिँ मोनिटरिङ गर्नुपर्छ।
बालेन सरकार गठन भएपछि रासोपाको बालेन सरकारले यो 100 बुँदे शासकीय सुधारको कार्यसूचीको कुरा गरौँ या त्यसपछिको 18 बुँदे प्रतिबद्धताको कुरा गरौँ या अहिलेको यो नीति तथा कार्यक्रममा सरसर्ती हेर्दाखेरि के आश गर्ने ठाउँहरू धेरै देखिन्छ एउटा सुधारको लागि?
हजुर, धेरै देखिन्छ, धेरै देखिन्छन्।
जस्तो फाइल मुभकै कुरामा छ नि, डिजिटाइजेसनले चाहिँ त्यहाँ ब्रेक गर्न सक्छ भन्नुभयो नि।
हजुर
जस्तो बालेन सरकारले के पनि भन्यो भने यदि कुनै पनि ठाउँमा फाइल अड्क्यो भने या कुनै पनि सेवाग्राहीको काम भएन भने अब त्यसको जिम्मेवार चाहिँ त्यो कार्यालयका प्रमुख हुनेछन् भनेर भनेको छ नि। क्यानाडाको कानुनसँग या त्यहाँको कार्यशैलीसँग, या त्यहाँ क्यानाडाकै एउटा मन्त्रालयमा काम गर्नुहुन्छ नि पानी विशेषज्ञ रूपमा होइन, यो त्यो त्यो त्यहाँकोसँग यो मेलखानी देखिन्छ कि देखिँदैन, अथवा यो नयाँपन हो कि अन्त देशमा चाहिँ अभ्यासमा भएको यहाँ चाहिँ नयाँ जस्तो देखिएको हो?
हजुर। यसमा चाहिँ म आफू पनि क्यानाडाको अल्बर्टा प्रान्तको वातावरण मन्त्रालयमा काम गर्छु म। त्यहाँ चाहिँ म यो पानी प्रशोधन विशेषज्ञ भन्छन्, फोहोर पानीलाई सफा गर्ने। त्यहाँ पनि अब गभर्मेन्ट सरकार नै भएको हुनाले त्यो अनुभव चाहिँ म यहाँ सेयर गर्दैछु। त्यहाँ पनि यसो अब सुपरभाइजर हुन्छ, त्यो उसको अन्डरमा काम गर्नेहरू हुन्छन्। त्यो काम गर्दाखेरि यदि काम भएन भने त्यो च्यानल नै खोजीनीति गर्छ। जसले काम गर्ने हो, जसलाई काम दिए हो, उसले काम किन गर्न सकेन भन्ने हो। त्यहाँ चाहिँ काम किन गरेन भन्दा पनि किन गर्न सकेन, के कारणले हो, त्यो काम गर्ने मान्छेलाई स्रोत छैन कि साधन छैन कि केले उसलाई रोक्यो, त्यो सबै पुऱ्याइदिएपछि त काम तलब पनि दिएको छ नि, फेरि काम त गर्नु पर्यो, काम नगरेर त त्यसै फाइल मात्र रोक्ने त भएन हो। त्यतिखेर चाहिँ किन भएन भनेर माथिबाट सोधी खोजी गर्छ। त्यहाँ पनि डेडलाइन हुन्छन्। फेरि किन कसो हुन्छ भने त्यहाँको भनौँ न माइक्रो म्यानेजमेन्ट गर्दाखेरि त्यो लेभलमा सुपरभाइजरले उसलाई चाहिँ एक एक हप्तामा प्रोग्रेस माग्छ, के भयो यो फाइलको के भयो, अनि उसले नै म यति दिनमा यो काम सिद्ध्याउँछु भनेर त्यो काम दिँदैखेरि नै त्यो कामको टार्गेट जुन छ, कामको टार्गेट र समयको टार्गेट पनि बराबरै हुन्छ, उत्तिकै हुन्छ, त्यो डिफाइन्ड हुन्छ। तपाईँलाई दिँदाखेरि यो काम यति समयसम्ममा सिद्धिन्छ, यदि प्रब्लम हुन्छ सकिँदैन भने के के छन्, जसलाई काम दिने उसलाई नै सोध्छ। सोधिसकेपछि सबै कुरा दिइसकेपछि त अब काम गर्ने त केही व्यवधानहरू केही पनि छैनन्। अब अनिच्छाले काम गर्ने भन्दा त्यसरी त्यो काम तिम्रो नमस्कार, तिम्रो काम छैन यहाँ भन्ने हो।
ए
त्यो सिस्टम छ त्यहाँ, त्यो चाहिँ पहिलेदेखि गरिरहेको बनाइन्छ, त्यहाँ पनि
भनेपछि प्रमुखलाई जिम्मेवार बनाइने, त्यसपछि चाहिँ के प्रमुखलाई त आखिर त जिम्मेवारी दिँदा त प्रमुखलाई जिम्मेवारी त तोकेकै हुन्छ, बढी जिम्मेवार हुन्छ भनेर होइन।
तोकेकै हुन्छ
अब यहाँ के यो 35 वर्षसम्म चाहिँ कङ्ग्रेस एमाले या माओवादीको शासनकालमा त्यो जिम्मेवारी नतोकिकनै काम भएको थियो र अब चाहिँ जिम्मेवारी तोकिएर हुँदैछ?
त्यो। अब यसलाई अब यसरी हेरौँ, पहिला थिएन भन्दा पनि पहिला पनि त थियो नि यो कुरा त, तर मात्रै कस्तो थियो भने उदाहरण म त इन्जिनियर हो, मैले खानेपानीमा पनि काम गरेँ यहाँ।
तर
के हुन्थ्यो भनेपछि ल एउटा प्रोजेक्ट गर्ने भनेपछि त्यो चाहिँ कार्यालय प्रमुखलाई जिम्मा दियो, अनि त्यो प्रोजेक्टको इम्प्लिमेन्टेसन गर्ने भनेपछि कहाँ गर्ने भन्ने, अनि त्यसपछि तल्लो तहहरूको सबैलाई जिम्मेवारी दिने भयो। फरक चाहिँ के छ भने जुनसुकै जिम्मेवारी दिँदा पनि त्यहाँ चाहिँ रिटर्न हुन्छ र समय र त्यसको रेस्पोन्सिबिलिटी चाहिँ तोकिएकै हुन्छ। पछि तपाईँ अब कर्मचारी होस् अथवा त्यहाँ चाहिँ दुई किसिमको नि काम हुन्छ, एउटा आफ्नै कर्मचारीबाट पनि काम हुन्छ, अर्को चाहिँ फेरि कर्मचारीले प्रोफेसनल हायर गर्न सक्छ। त्यो हायर गरेको पनि त्यो उसको आफ्नो रेस्पोन्सिबिलिटीभित्र पर्यो। त्यो भए हुनाले त्यो डिफाइन्ड हुन्छ। हाकिमले जतिखेर नि यो भयो कि भएन, यो भयो कि भएन भन्नु परेन, उसैले नै मेरो काम यतिसम्म मलाई तोकिएको, मैले चाहिँ यसरी गर्न सकेको छु, यो गर्न सकेको छैन भन्ने जसलाई जिम्मेवारी दिएको हो त्यसले गर्छ। त्यो भए हुनाले हाकिमलाई अब सबैसँग त्यो जति छ उसको अन्डर उनीहरूलाई चाहिँ तोकिएको भयो, अनि हाकिमले चाहिँ उनीहरूसँग कामको प्रगति विवरण माग्ने भयो, उनीहरू आफूले हो कर्मचारीले दिने। त्यो भएपछि त्यहाँ च्यानल कस्तो हुन्छ भने तलको कामलाई नै माथिबाट यो काम मैले गरे है भन्दै माथि लेभल हुँदै जाने हो,
ए त्यो भने के सिस्टमले चल्ने?
सिस्टमले चल्ने हो त्यहाँ।
अब के बालेन सरकार अब सिस्टमले चल्न र चलाउन खोज्दैछ अब प्रशासनलाई?
त्यो देखिन्छ, त्यो देखिन्छ यो नीति कार्यक्रममा।
एउटा सुरुमा 9 to 5 र जुन स्याटरडे र सन्डे चाहिँ विकली अफ गर्ने गरे नि,
हजुर।
पहिला पहिला पनि गर्न खोजेको थियो, फेरि भएको थिएन। 10 बजीदेखि सरकारी कार्यालय सञ्चालन भन्ने थियो, 11 बजीसम्म पनि टेबलमा या कोठामा कर्मचारी भेटिन्थेन।
अहिले 9 बज्दै सबै हाउसफुल हुन्छ भन्छन् कार्यालयहरू, सिंहदरबारको गेट जाम हुन्छ अरे 9 बजेको समयमा।
हो हो, हजुर हजुर।
अब तपाईँ इन्जिनियर हुनुहुन्छ, हाम्रो सरकार प्रमुख पनि इन्जिनियरै हुनुहुन्छ, भनिन्छ नि सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै। उहाँको योजनालाई तपाईँले बुझ्दाखेरि अब के सिस्टममा लगेर समृद्धिको चाहिँ हासिल गर्ने भन्ने लक्ष्य चाहिँ यो बालेन सरकारको नीति तथा कार्यक्रममा प्रष्ट देखिन्छ कि अझ पनि यो पहिलाको जस्तै छरेर आएका कनिका छराई जस्तो नीति तथा कार्यक्रम या लोकप्रियतामा आधारित भन्ने जस्तो देखिन्छ कि लक्ष्यमा आधारित, किटानीका साथ लक्ष्यमा आधारित नै देखिन्छ?
यो कार्यक्रम हेर्दाखेरि, नीति तथा कार्यक्रम हेर्दाखेरि यो चाहिँ लक्ष्य राखिया छ। यो लक्ष्य चाहिँ अहिले चाहिँ बढी इन्टर्नल्ली आफ्नो सिस्टमलाई स्ट्रङ बनाऊ, बलियो बनाऊ।
लक्ष्य भने एक वर्षभित्रको कि 5 वर्षको?
यो अहिले हेर्दाखेरि यो त एक वर्षमा चाहिँ तुरुन्तै हुँदैन।
यो त आर्थिक वर्षमा सम्पन्न गर्ने कार्यक्रमहरू नीति तथा कार्यक्रममा आउनुपर्ने होला कि अथवा 5 वर्षको लक्ष्यमा पनि बेस बनाउन चाहिँ जग हाल्न चाहिँ
यो त्यो चाहिँ यो मेरो विचारमा जग हाल्नलाई 5 वर्षको जग हो यो।
यो चाहिँ 5 वर्षको जग। ए, यसमा तपाईँले सरसर्ती हेर्दाखेरि एक वर्षभित्र चाहिँ अलिकति चेन्ज आउने ढङ्गको तत्कालको नीति तथा कार्यक्रमको प्राथमिकता के लाग्यो तपाईँलाई?
सबभन्दा मैले देखेको चाहिँ यो नीति तथा कार्यक्रममा जुन अहिले विश्वभरि नै यो जुन कोरोना आयो नि, त्यहाँको पनि म यहाँ जोडिहाल्छु। कोरोनाभन्दा अगाडि हामीले काम गर्दाखेरि अफिसमै जानु पर्थ्यो, अनि यदि केही गरे घरबाट काम गर्नु पऱ्यो भने स्वीकृति सचिवसम्म जान्थ्यो, सेक्युरिटीको कारणले घरबाट काम गर्न पनि पाइन्थ्यो, त्यो स्वीकृति लिनु पर्थ्यो। कोरोना आइसकेपछि के भयो भने त्यो त टुट्यो, अनि त्यहाँ मात्र होइन कि संसारभरि नै डिजिटाइजेसन भयो। त्यो डिजिटाइजेसनले के गर्यो भने एउटा काम चाहिँ के गर्यो भने यसको एफिसियन्सी बढाइदियो कर्मचारीहरूको काम गर्नेलाई। घरबाट काम गर्यो भने अफिसमा गएको समय र त्यो आउने समयभन्दा बढी चाहिँ दिने, त्यहाँ चाहिँ रिजल्ट त्यो देखियो। त्यसले गर्दा सरकारले पनि घरबाट काम गर भन्यो। अब यहाँ पनि अहिले पनि त्यही एउटा सोचाइ छ। इन्जिनियरको सोचाइ चाहिँ कस्तो हुन्छ भने यहाँलाई भनिदिइहालौँ, इन्जिनियर भने कस्तो हो भने प्र्याक्टिकली गरेर मात्रै देखाउने के, Result oriented, let's try this, it may work it may not work.
रिजल्टमा।
काम गऱ्यो भने इन्जिनियरको त्यही हो। साइन्सले भन्छ खोजी नीति गर अनि त्यसपछि मात्रै इम्प्लिमेन्ट गर भन्छ।
हजुर
इन्जिनियरले हेरिहालौँ न, गरेर हेरिहालौँ, भएन भने भएन नि भन्ने हिसाबको त्यो चाहिँ माइन्ड चाहिँ त्यसरी ओरिएन्ट भएको हुन्छ।
हजुर।
त्यो चाहिँ इन्जिनियरिङको पक्ष भयो। यो अहिलेलाई चाहिँ अलिअलि यो चाहिँ पहिला एउटा टार्गेट बनाऊ र एउटा बेस बनाऊ, अनि डिजिटल जुन छ डिजिटाइजेसन गर्ने अहिले चाहिँ सबै सरकारी कार्यालयहरू अघि न तपाईँले सिग्नेचर गर्नेको कुरो पनि ल्याउनु भयो। त्यसले एउटा त के भने कर्मचारीलाई अनुशासनमा बसाउने हो। त्यसले मैले काम गर्ने ठाउँमा कस्तो हुन्छ भने त्यहाँ चाहिँ मेरो पनि 9 to खास चाहिँ त्यहाँको गजब छ, 8:15 बजे सुरु हुन्छ, 4:30 बजे सिद्धिन्छ।
क्यानाडामा?
त्यहाँ म काम गर्ने मेरो प्रान्तमा, मेरो मन्त्रालयमा त्यो प्रान्तमा स्कुल फेरि अर्को समयमा सुरु हुन्छ, अनि प्राइभेट सेक्टरको 7:30 बजे सुरु हुन्छ, युनिभर्सिटी चाहिँ 8 बजीतिर सुरु हुन्छ।
ए, तपाईँको मन्त्रालयमा
त्यसले गर्दा फरक फरक समयमा भएको हुनाले त्यसले चाहिँ अर्को एउटा यो व्यवस्थापन ट्रान्सपोर्टेसनको पनि हेर्नुपर्छ, त्यो मिलाउनुपर्छ।
ट्राफिक जामको व्यवस्थापन,
जस्तो 9 बजे ढ्याक्कै सबै स्कुल पनि ऊ पनि भन्दा चाहिँ सिंहदरबारको गेट जाम हो भने जस्तै हो। त्यो अब डिजिटाइजेसनले के पनि गर्न सक्छ भने तपाईँको यो अलिकति त्यो इम्प्रुभ सिस्टम बसाउन सकिन्छ कि भन्ने मेरो आफ्नो बुझाइ छ।
त्यसको पूर्वाधार छ त हामीसँग?
त्यसको पूर्वाधारहरू त्यही कुरा अब कति छ, किनभने
ए, भनेपछि घोषणा भयो, अब त्यसलाई चाहिँ कार्यान्वयनमा जाँदाखेरि पहिला जति छ त्यसबाट के रिजल्ट आउँछ हेर्ने, त्यसपछि चाहिँ कहाँ थप्नुपर्छ या सुधार गर्नुपर्छ, त्यो परीक्षणमा हाम्रो इन्जिनियर प्रधानमन्त्री जानुभयो।
जाँदाखेरि हेर्ने जरुरी छ त्यो। यो नीति तथा कार्यक्रममा त्यो छैन। सरकारले त आखिर यो गर्छु है भन्ने हो, त्यो गर्ने भनेपछि त्यो पनि थप्नुपर्छ। किनभने काठमाडौँमा होला डिजिटाइज सिस्टमहरू राख्न सकिन्छ मन्त्रालयमा, जिल्ला जिल्लामा त छैन होला। सबै डिजिटाइज हुनु पऱ्यो नि, एउटा कम्प्युटर राखे त डिजिटाइज होइन त्यो। भनेपछि के भने प्रत्येक कर्मचारीको डिजिटल एक्सेस हुनु पऱ्यो, उसले काम गर्ने पनि त्यही हुनु पऱ्यो। र जति लो लेभल अब गाविसको कार्यालयमा पनि आखिर सरकारलाई आउने जुन इनपुट हो डाटा प्रोग्राम लगिसकेपछि त्यहाँबाट इनपुट डाटा आउँछ, त्यो त्यहाँसम्म छ कि छैन त, त्यो पनि विचार गर्नु पऱ्यो नि त।
हजुर। जस्तो बालेन सरकारको चाहिँ विशेषताको रूपमा यहाँले अलिकति इङ्गित गर्न खोज्नुभयो, एउटा इन्जिनियरको हिसाबले बुझ्दाखेरि होइन, विज्ञानले भन्छ पहिला अनुसन्धान गर अनि मात्रै काम थालनी गर भन्छ, इन्जिनियरले भन्छ जे थाहा पाएको त्यो चाहिँ पहिला कार्यान्वयनमा जाउँ, कार्यान्वयन गरिहालौँ, त्यसको रिजल्ट खोजिहालौँ, अब त्यसको पोजिटिभ आयो भने गो अहेड, होइन भने स्टप एन्ड रिथिङ्क होइन, त्यो गर्ने भनिन्छ।
इम्प्लिमेन्ट गरिहाल्ने, कार्यान्वयन गरिहाल्ने। हजुर
जस्तो बालेन सरकार आइसकेपछि फटाफट निर्णयहरू चाहिँ फटाफट हुन्छ नि, त्यो उहाँको चाहिँ के अरे रिजल्ट लिने ढङ्गले छ कि अलिकति चर्चित हुने ढङ्गले देखिन्छ कि के देखिन्छ?
हजुर। मेरो विचारमा यो लिडरसिप स्टाइल भन्ने हुन्छ। हामी त्यहाँ मन्त्रालयमा काम गरे पनि के हुन्छ भने ट्रेनिङहरू गर्नुपर्छ। अनि त्यो लिडरसिप स्टाइलहरू चाहिँ विभिन्न थरीका लिडरसिप स्टाइल हुन्छ। एउटा चाहिँ के हुन्छ भने क्विक डिसिजन गर्न सक्ने लिडरसिप पनि हुन्छ, अर्को चाहिँ सहमतिमा गर्ने पनि हुन्छ, थर्ड चाहिँ हुन्छ त्यो फ्रेन्च हो, लेसेज फेयर भन्छ त्यसलाई चाहिँ, समूहमा छोडिदिने, जे जे निर्णय आउँछ आउँछ भन्ने। उहाँको स्टाइल चाहिँ अलिकति क्विक डिसिजन गर्ने छ,
ए
त्यो अहिलेसम्म त्यही देखिरहेको छ उहाँको।
तपाईँले तिनवटा उदाहरण दिनुभयो होइन, एउटा चौथो नेपाली उदाहरण चाहिँ छुट्नुभयो कि जस्तो लाग्यो, छुट्याउनु भयो कि जस्तो लाग्यो।
हजुर हजुर।
हाम्रो नेताहरू चाहिँ भाषण चाहिँ घन्टौँ गर्ने तर रिजल्ट चाहिँ दिन नसक्ने, तर अहिलेका प्रधानमन्त्री भाषण गर्दै नगर्ने, सकेसम्म रिजल्ट मात्रै खोज्ने कि
त्यो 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 देखिएको छ, फरक फरक चाहिँ देखिएको छ, त्यो एउटा हो।
देखा छ होइन। सो तपाईँले तिनवटा उदाहरण दिँदा एउटा चारवटा चाहिँ चौथो मैले थपिदिएँ है।
हजुर।
जस्तो संसदमा सरकारको नीति तथा कार्यक्रम दिँदाखेरि जस्तो प्रधानमन्त्री र राष्ट्रपतिसँग जोडेर एउटा समाचार आयो कि जुन सनसनी पनि भयो, झन्डै सवा घन्टा जति राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्न समय दिनुभयो, अनि 15 मिनट जति बाँकी छँदै बालेन बाहिर निस्किँदाखेरि त्यो प्रधानमन्त्रीको अपमान भयो कि, अनि दौरा सुरुवाल र राष्ट्रिय पोसाकमा प्रधानमन्त्रीको उपस्थिति त्यहाँ भएन कि, या सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि टेबल गर्दाखेरि संसदमा भाषण दिनु पर्थ्यो, उहाँ भाषण पनि दिनु भएन। अघिल्लो पटक पनि त्यो प्रतिवेदन पेस मात्रै गर्नु, टेबल मात्रै गर्नुभयो, यसपटक पनि सरकारको नीति तथा कार्यक्रम आफ्नै नीति तथा कार्यक्रम आइरहेछ, तर संसदलाई उहाँले सन्देश दिनु भएन बोलेर भाषण गरेर भनेर पट्यार माने नि। अरू भाषण सुन्दा सुन्दा पट्यार माने थिए, यसपटक संसदमा भाषण सुन्न पाएन भनेर गुनासो गरे, कसरी हेर्नुहुन्छ?
यसमा चाहिँ मेरो पर्सनल धारणा एउटा त के भने फर्मल काम यो हो, फर्मल औपचारिकमा औपचारिक भइदिए राम्रो हुन्थ्यो, त्यति मात्रै हो।
प्लिज। भाषण चाहिँ दिन पऱ्यो त्यो केही पनि थिएन भाषण।
कुनै कुनै कुरा यदि क्लियरिफाई गर्नु छ भने भाषण दिन जरुरी छ मेरो विचारमा,
यदि क्लियरिफाई गर्नु छ भने, कुनै अस्पष्ट छ भने होइन।
गर्नु छ भने, अस्पष्टता छ भने
अब सरकारको नीति तथा कार्यक्रम त रिटर्नमै आएको छ, राष्ट्रपतिले वाचन गरेरै सुनाउनु भएको छ होइन, त्यहाँ उहाँले क्लियरिफाई गर्ने आवश्यकता देख्नु भएन, त्यसकारण बोल्नु भएन।
हो, आवश्यकता छैन।
यो समयको म्यानेजमेन्ट हो, यो व्यवस्थापन हो, समय बचतको, अथवा त्यो उहाँको भाषणमा त अर्को काम केही हुन्छ कि भन्ने हो कि अथवा
मेरो त्यो पनि हुनसक्छ, अब त्यही अनुमान लाउने कुरो मात्रै हो त्यो त।
भनेपछि तपाईँले एउटा चाहिँ भन्नुभयो होइन, यदि त्यो प्रस्तुत भएको नीति तथा कार्यक्रममा अस्पष्ट भएर चाहिँ सांसदहरूबाट या फ्लोरबाट चाहिँ क्वेसनहरू आएको भए अथवा चाहिँ त्यहाँ प्रस्तुत गर्दा पनि केही छुटेको थियो र सरकारले थप्नु पर्ने भए चाहिँ उहाँले बोल्दा आवश्यक हुन्थ्यो होइन।
हजुर, ठिक हुन्थ्यो, हुन्थ्यो।
अहिले चाहिँ राष्ट्रपतिको भनाइमा चाहिँ क्लियरै भएको भएर त्यसमा नबोल्दा पनि ठिकै छ।
नेपाल ठिक, किनभने त्यो राष्ट्राध्यक्षले गर्ने हो त्यो त भाषण चाहिँ, त्यो राष्ट्राध्यक्षले गर्ने भएको हुनाले प्रधानमन्त्री बोल्नुपर्ने त जरुरी भएन नि त्यहाँ।
हो, तपाईँ त नेपाल बस्दा पनि देख्नु भएको छ नि होइन, एउटा कुनै औपचारिक कार्यक्रमहरू भयो भने आसन ग्रहणकै लागि कति समय जान्छ, त्यसपछि स्वागत मन्तव्य, धन्यवाद ज्ञापन, अनि सहभागीहरूलाई के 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 भनेर 20 जनाले त त्यो आदरणीय सभापतिज्यू उपस्थित जनसमुदाय भन्दै भाषणमै सिधाउँछन् नि।
हो,
त्यो चाहिँ फर्मल्ली पनि संसदबाटै कटौती भयो कि साङ्केतिक रूपमा यसरी बुझौँ।
त्यसमा मेरो पनि समर्थन छ, किनभने म पनि कार्यक्रममा सकभर हामीहरू सम्मान दिनेलाई दिनुपर्छ, तर के भने प्रत्येक कार्यक्रममा प्रत्येक उसमा चाहिँ त्यो लम्बे तान कार्यक्रम जे काम छ त्योभन्दा पनि 3 गुणा 4 गुणा चाहिँ समय सम्बोधन गर्दैमा जाने चाहिँ त्यो एफिसियन्ट भएन, त्यसलाई चाहिँ परिवर्तन गर्नै नै पर्छ।
अहिले क्यानाडामा चाहिँ कति वर्षका जति प्रधानमन्त्री हुनुहुन्छ, के छ?
अहिले चाहिँ उहाँ युवा होइन तर वृद्ध होइन, उहाँ चाहिँ 54 वर्षको जस्तो लाग्छ, 50 60 पुग्नु भएको छैन जस्तो लाग्छ।
युवा हुनुहुन्छ कि वृद्ध हुनुहुन्छ कि? ए 50को लाइन चाहिँ। हाम्रो त सबभन्दा वृद्ध भनेकै 51 वर्षका डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, अर्थमन्त्री।
यो मन्त्री परिषदमा हो।
मन्त्री परिषदमा। अब प्रधानमन्त्री त 36 वर्षको भइहाल्नु भयो। हामी आश गर्न सक्छौँ
यो
अहिलेको सम्मको हेर्दाखेरि यो एक महिना यताको नीति तथा यो 100 बुँदे कार्यसूचीदेखि सरकारको नीति तथा कार्यक्रमसम्म आइपुग्दा हामी के आश गर्ने, नेपाली जनताले या प्रवासमा रहेका नेपालीहरूले आश गर्ने ठाउँहरू प्रशस्त देखिन्छ?
अहिलेसम्मको हामीले बाहिरबाट हेर्दा चाहिँ आश गर्ने ठाउँहरू देखिन्छन् यसमा।
प्रवासीहरूको लागि यो सरकारले नीति तथा कार्यक्रममा के ल्यायो जस्तो लाग्छ तपाईँलाई?
प्रवासी एउटा चाहिँ प्रवासीहरूको चाहिँ धेरै धेरै कुरा त मैले देखाएको छैन।
एउटा मैले मेन्सन गरिदिउँ, यो प्रवासको पुँजी भित्र्याउन डायस्पोरा विज्ञ सञ्जाल र ज्ञान बैङ्क स्थापना गरिनेछ।
त्यो पहिला पनि थियो जस्तो लाग्छ।
हजुर।
एउटा प्रवासी रेजिस्टर गर्ने ठाउँ थियो, तर त्यो इम्प्लिमेन्टेसन भएन, थियो छन चाहिँ थियो। अब यसले चाहिँ अलिकति इम्प्लिमेन्टेसन गर्ने केही छ कि भन्ने नीति तथा कार्यक्रममा छ। अब यसको डिटेल कसरी गर्ने हो,
भनेपछि यो नयाँ पुरानै कार्यक्रम नयाँ घोषणा मात्रै भयो।
यसमा चाहिँ अलिकति परिमार्जन जस्तो लाग्छ शब्दहरू चाहिँ।
हजुर
अब त्यसको अलि डिटेल के छ,
हजुर। यसमा भनिएको चाहिँ यस्तो लाग्यो मलाई चाहिँ, गैर आवासीय नेपालीको सहभागिता सुदृढ गर्न नागरिकता, लगानी, वित्तीय पहुँच र लोकतान्त्रिक अधिकार सम्बन्धी नीतिगत र कानुनी व्यवस्था सुदृढ गरिनेछ भन्ने छ यसमा।
अब त्यसमा के छ भने जब लगानीको कुरो आयो भने यदि गैर आवासीय नागरिक लगानी गर्ने हो भने उसले आफ्नो लगानीको सेक्युरिटी खोज्छ। योभन्दा अगाडि त्यो सेक्युरिटीमा चाहिँ त्यति राम्रो काम भएको थिएन, त्यो भए हुनाले लगानी चाहिँ भएको थिएन।
ए
अब यसमा चाहिँ त्यो लगानी गर्नेको सेक्युरिटी के छ त, अब त्यो आउनु पर्यो,
त्यो आउनु पऱ्यो होइन। अब त्यो आउनलाई चाहिँ अब आउने बजेट कुर्न पर्ने होला।
बजेट पनि कुर्नु पर्यो। र त्यहाँ यदि त्यस्ता कानुनहरू यहाँ छैनन् भने, जस्तो उदाहरणको निम्ति लगानी गरिसकेपछि त बाहिरको मान्छेले लगानी गर्यो भने त्यही अनुसार उसले रिटर्न बाहिर लान खोज्छ, उसले त रिटर्न पाउनु पर्यो, लगानी न हो भनेपछि त्यो रिटर्नमा चाहिँ व्यवधान भयो भने त उसले लगानी गर्दैन नि।
हुन्छ। हजुर, भनेपछि त्यो क्लियरिफाई आउनु पऱ्यो होइन।
हो, त्यो क्लियरिफाई गर्नु पर्यो।
अर्को एउटा प्रवासीसँग नै जोडिएको, प्रवासनसँग जोडिएको सरकारले घोषणा गर्यो रोजगार प्रवर्धन दशक, जहाँ आप्रवासी फर्काउन रिभर्स प्रवासन भन्ने टाइटलमा आएको छ होइन।
हजुर,
यो वैदेशिक रोजगारीलाई बाध्यताबाट विकल्पमा परिणत गर्ने र स्वदेशमै रोजगारी सिर्जना गर्ने भनेर जुन यो रोजगार प्रवर्धन दशक र आप्रवासी फर्काउन रिभर्स प्रवासन कार्यक्रम ल्यायो नि, यसले तपाईँहरू जस्तो विदेशमा रहेर एउटा विज्ञता हासिल गरेको र विज्ञतासँगै सिप पनि हासिल गरेको र केही गर्न सकिन्छ भनेर सपना देखेको, हुटुटी बोकेको तपाईँहरू जस्तोलाई यस्तो कार्यक्रमले के लाभ दिन्छ?
यस्तो कार्यक्रमले के भने जस्तो हामीहरूको जुन विज्ञता छ त्यो चाहिँ यहाँ प्रयोग हुन सक्ने भयो एउटा। अर्को चाहिँ हामी त्यहाँ काम गरिसकेपछि पनि यहाँ लगानी गर्ने हो भने त्यसबाट पनि यहाँको जुन विकास हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। र अर्को एउटा थप्नु भएको छ तपाईँले त्यसमा के भने के अरे आप्रवासन उताबाट यता ल्याउने भन्ने हो, रिभर्स प्रवासन भने त्यसमा चाहिँ के छ भने अहिलेसम्म उदाहरणको निम्ति म त्यहाँ काम गर्छु, त्यहाँ पनि सरकारी हो, मेरो त्यहाँ पेन्सन हुन्छ।
रिभर्स प्रवासन। हजुर।
यहाँको गभर्मेन्ट र त्यहाँ गभर्मेन्टको ट्याक्स सम्बन्धी कुरो छ। त्यो ट्याक्स गर्नलाई चाहिँ एउटा सिम्पल गभर्मेन्ट टु गभर्मेन्ट कुराकानी गर्ने एउटा सिग्नेचर गर्नुपर्छ कि यहाँको नागरिक त्यहाँ भयो भने त्यहाँको नागरिक यहाँ आयो भने पनि ट्याक्सको सिस्टम कहाँ लागू गर्ने भन्ने क्लियरिफाई गर्ने हो।
दुईवटा मध्ये एउटा देशमा गर्ने कि दुइटै देशले गर्ने?
एउटा देशमा मात्रै ट्याक्स तिर्ने। त्यो भयो भने के हुन्छ भने म फर्केर आएँ भने मैले त पेन्सन त्यहाँको बुझ्छु नि, यो नेपाललाई फाइदा हुने भयो नि त, मैले ट्याक्स यहाँको तिर्छु उहाँको होइन।
हजुर।
भनेपछि गभर्मेन्ट गभर्मेन्ट कुराकानी गरेर एउटा ट्याक्स सिस्टममा सिग्नेचर मात्र गऱ्यो भने त्यो हो भयो। अनि त्यहाँ बस्नु त म यहाँ बस्छु नि त, मैले जति पेन्सन पाउने हो त्यो पेन्सन त मैले यहाँ ल्याउँछु।
भनेपछि यो कार्यक्रम चाहिँ तपाईँहरूलाई प्लस हुने हो यो?
यसले चाहिँ राम्रो राम्रो गराउँछ। त्यो सुझाव पनि के हो भने यो गभर्मेन्टलाई त्यसरी उताका रिभर्स जुन छ आप्रवासन त्यो गर्ने हो भने त्यो एउटा काम चाहिँ गरिदियो भने मान्छेहरू चाहिँ आउँछन्। त्यो
यो के तपाईँहरू जस्तो प्रवासमा रहेका नेपालीहरूले एनआरएनए थ्रु यो माग गरेकोलाई सरकारले सम्बोधन गरेको कि सरकारले आफै जानी बुझिकन ल्याएछ?
यसमा चाहिँ एनआरएनले पनि म धेरै इन्भल्भ भएको छैन एनआरएनमा, तैपनि अब चासो त भइहाल्छ होइन।
ए, तपाईँलाई त्यो एनआरएनको नेतृत्वप्रति विश्वास छैन?
विश्वास नभएको भन्ने होइन, तर के कस्तो छ भने त्यो एउटा एनआरएनए भन्ने संस्था नै हो।
संस्था हो कि क्लब हो?
अब गजब क्वेसन सोधिहाल्नुभयो त्यो। हुन चाहिँ त त्यो सब संस्था नै हो, तर पनि चल्ने हिसाबले अलिकति सबैलाई समेट्न सकेका छैन।
केही टाठाबाठाले क्लबको रूपमा आफूलाई हाइलाइट गर्न र नेपालमा भएका राजनीतिज्ञसँग हिमचिम बढाउनलाई क्लबको रूपमा परिचालन गरे भन्छन् नि।
त्यो पनि सुनिन्छ, मैले पनि सुनेको कुरो त्यही नै हो। तर त्योभन्दा नि मेरो व्यक्तिगत कस्तो हो भने त्यसले चाहिँ नेतृत्व गर्नुपर्छ, सबैलाई समेट्नुपर्छ।
अहिलेका एनआरएनएका अध्यक्ष त एकाडेमिक फिल्डकै हुनुहुन्छ, बेलायतको प्रतिष्ठित युनिभर्सिटीमै प्राध्यापन पनि गर्नुहुन्छ होइन?
हजुर,
सबैलाई समेटिने गरी उहाँले लान सक्नुहोला त?
कोसिस चाहिँ गर्नुपर्छ, मेरो सुझाव चाहिँ त्यही नै हो।
किनभने एनआरएनले गर्ने डिसिजनै तपाईँहरू जस्तो विज्ञता हासिल गरेकाहरूसम्म पनि सर्कुलर नहुने, एनआरएनले के माग गर्यो, हाम्रो हितमा माग गर्यो कि गर्न, या क्लबको रूपमा आफू मात्रै चर्चित हुने या भेटघाट नेतृत्वसँग भेटघाट गर्नेमा मात्रै चलायमान भयो कि भन्ने एउटा आशंका त उब्जायो नि तपाईँको उत्तरले त।
यो चाहिँ अलि कस्तो भने यहाँको सरकारले पनि एनआरएनएसँग जुन सम्बन्ध राखिराखेको छ त्यो हिसाबले आउँदाखेरि सरकारले पनि हेर्ने भए हुनाले यहाँको एनआरएनएको सबैको चासो चाहिँ हुन्छ। अब त्यो नेतृत्व आउने उ गर्ने पनि फेरिरहन्छन्, यो यहाँको नेपालको जस्तो जस्तो अलिअलि देखिन्छ झल्को त्यहाँ पनि।
नेपालीहरू जहाँ गए पनि होइन त्यस्तै त्यस्तै भन्ने जस्तो जस्तो भनेपछि आप्रवासी फर्काउन रिभर्स प्रवासन कार्यक्रम ठिकै छ, तर यसलाई चाहिँ अझ क्लियर हुने गरी नीतिमा जानु पर्यो भन्ने होइन।
जानु पर्यो।
यसले चाहिँ लक्ष्य राखेको चाहिँ विदेशमा रहेका नेपाली कामदारहरूको सिप, ज्ञान, अनुभव र पुँजीलाई स्वदेशमै परिचालन गर्न रिभर्स प्रवासन फर्काउने नीति ल्याइएको छ भनेर त्यहाँ भनिएको छ, तपाईँले भने जस्तै होइन। अब त्यो ट्याक्स सिस्टम चाहिँ के गर्ने, दुई देशमध्ये कुन देशमा लिने भनेर सरकार टु सरकार चाहिँ त्यो एउटा सम्झौता हुनु पऱ्यो होइन।
हजुर, हो, त्यो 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 चाहिँ
त्यो भयो भने के प्रवासमा रहेर राम्रो इन्कम गरिरहेका र सिप भएकाहरूलाई त्यहीँ बसेर नेपालमा लगानी गर्न सक्छन् कि उनीहरू नेपाल आउँदा चाहिँ नेपाल आएर लगानी गर्दा उनीहरूलाई सहज हुन सक्छ?
दुई त्यो त्यो चाहिँ के भने रिभर्स जो प्रवासन भनेको छ, फेरि ब्याक भनेपछि यहीँ आउनु पऱ्यो भनेर हो त्यो त्यो चाहिँ
हजुर हजुर। यसमै तपाईँहरूसँगै जोडिएको, प्रवासीहरूसँगै जोडिएको अर्को एउटा पनि छ नि, वैदेशिक रोजगारीबाट फर्केकालाई सिप पासपोर्ट रेमिटेन्स कोष बनाइनेछ।
अब दुई किसिमको भयो। अब रिमिटेन्सको कुरो अर्को हो, अनि यो चाहिँ जो चाहिँ त्यहाँ भनौँ न इस्टाब्लिस भइसकेका छन् उनीहरूलाई चाहिँ रिभर्स प्रवासन ल्याउनलाई चाहिँ अर्को दुईवटा कुरा जस्तो लाग्छ मैले मेरो विचारमा।
यो हजुर
त्यो भए हुनाले त्यो अघिल्लो हामीले जुन छलफल गऱ्यौँ त्यो पहिलो कुरो भयो। यो दोस्रो चाहिँ अब जस्तो रिमिटेन्स ल्याउने कुरालाई चाहिँ अब त्यसमा चाहिँ म त्यति विज्ञ छैन त्यसमा।
छैन है, रेमिटेन्समा विज्ञता भएन होइन। फर्केकालाई सिप पासपोर्ट, यसले भनेको छ सरकारले वैदेशिक रोजगारबाट फर्केकालाई सिप पासपोर्ट मार्फत अभिलेखीकरण गरेर अन्तर्राष्ट्रिय व्यावसायिक प्रमाणीकरण उपलब्ध गराउनेछ। यसले तपाईँहरूलाई
भनेपछि यो सिप पासपोर्ट भने चाहिँ अब कसको हो, त्यो कस्तो हो, त्यो चाहिँ अलिक क्लियर भएन। किनभने यहाँ चाहिँ अब दुईवटा कुरा छन्। एउटा गैर आवासीय नागरिकता पनि दिइरहेका छ नि त। त्यो भएपछि यो सिप पासपोर्ट भने चाहिँ कुनै एउटा अर्को आइडेन्टिटी कि यो चाहिँ प्रोफेसनली, जस्तो म चाहिँ त्यहाँ चाहिँ प्रोफेसनल इन्जिनियर हो, मैले चाहिँ जहाँ दिनुपर्छ, अनि त्यसपछि प्रोफेसनल सायद मैले बुझेको हुनसक्छ कि त्यो चाहिँ सिप पासपोर्ट भनेको यो चाहिँ यो विषयको विज्ञ हो, यसले चाहिँ यो काम गर्छ यहाँ भनेर एउटा आइडेन्टिटी कार्ड जस्तो अथवा त्यस्तै केही पहिचान दिने हो कि सरकारले
ए ए भनेपछि यसलाई चाहिँ वैदेशिक रोजगारबाट फर्केकालाई सिप पासपोर्ट मार्फत अभिलेखीकरण गरेर अन्तर्राष्ट्रिय व्यावसायिक प्रमाणीकरण उपलब्ध गराइनेछ।
भनेपछि
भनेपछि यो एनआरएनलाई दिएको नागरिकता जस्तो जस्तै अर्को एउटा परिचयपत्र आउने भयो तपाईँहरूलाई।
त्यो त्यो यो पढ्दाखेरि बुझे अनुसार
तपाईँले लिनुभएको छ त्यो एनआरएनको दोहोरो नागरिकता?
मैले ल्याएको छैन,
किन नलिएको?
मैले प्रयास गरेँ, मैले पाएन।
के पूर्व अध्यक्षले मात्रै आए, कुलप्रसाद आचार्य र
अलिकति पहिला चाहिँ यो कानुन क्लियर रहन्छ
बद्री केसी र कुलप्रसाद आचार्यले मात्रै लिए, कुल आचार्यले मात्रै?
अनि अरूहरूले पनि लिनुभएको छ। मेरो चाहिँ अलिकति समस्या चाहिँ के पर्यो भने त्यो कानुन क्लियर रहन्छ। म रुकुम जिल्लाको, रुकुममा मैले लिन खोजेँ, काठमाडौँ जानुहोस् भन्नुभयो, काठमाडौँबाट फेरि रुकुमै जानुपर्छ, समय त्यही त हो नि, छोटो समयमा आइन्छ।
ए
त्यसले गर्दाखेरि मैले चाहिँ त्यो लिन पाएन।
तपाईँको पूर्व अध्यक्ष कुल आचार्यले चाहिँ उहाँ पर्वत गएर लिनुभएको थियो अरे।
अरूहरूले ल्याए पनि छ उदाहरण।
प्रचण्डले प्रधानमन्त्री निवासमै बोलाएर उहाँलाई ल पहिलो तपाईँ नागरिकता प्राप्त गर्ने, दोहोरो नागरिकता प्राप्त गर्ने भनेर दिनुभयो।
देखाएको थिएँ मैले।
तर धेरैले त्यसमा प्रतिक्रिया के दिएका छन् भने त्यो नागरिकता त दियो, त्यो कागजको खोस्टो केमा प्रयोग हुन्छ भनेर प्रतिक्रिया जनाइदिएको थियो।
मेरो एकजना साथीले लिनुभएको थियो, अनि उहाँलाई मैले सोधेको थिएँ भिसा पाइन्छ कि पाइँदैन भन्दा होइन भिसा त पछि तिर्नुपर्छ भनेर भन्नुभएको थियो।
कुनै अर्थ छ त अब त्यसको?
त्यसको केही मिनिङै भएन त्यो हिसाबले त।
तपाईँलाई त विदेशी नै बनाइहाल्यो नि होइन?
हाम्रो त एक हिसाबले त
अब यो सरकारबाट चाहिँ त्यसमा केही परिवर्तनको अपेक्षा गर्नुभएको छ?
संविधानमा चाहिँ दुईवटा कुरा बाहेक अरू सबै प्रयोग गर्ने भनेको छ। एउटा सरकारी जागिर खान नपाउने, अर्को चाहिँ भोटिङ गर्न नपाउने भन्ने। त्यो अनुसारको पनि कानुन आएको छैन।
हजुर।
त्यो भएर त्यो कुन कुन अधिकार हो, कस्तो हो, त्यो क्लियर हुनुपर्छ। एकदम स्पष्ट भएपछि अनि कुनै अफिसमा जाँदाखेरि समस्या नहुनुपर्ने, त्यस्तो चाहिँ हुन जरुरी छ।
हजुर, त्यो गर्नु छैन।
अहिले जुन नियमावलीले आएको थियो त्यसमा त्यो क्लियर छैन, अझै पनि स्पष्ट छैन।
अहिलेको सरकारलाई एनआरएनएहरूको सरकार या विदेशमा रहेका प्रवासी नेपालीहरूको सरकार भनेर भन्छन्। तपाईँ अहिलेका मन्त्रीमण्डलका कति अनुहारहरूलाई चिन्नुहुन्छ नजिकबाट?
साँच्चै नजिकबाट भन्नुहुन्छ भने मैले एकजनालाई पनि भेटेको छैन। तर स्वर्णिम वाग्ले त पहिल्यैदेखि सांसद पनि हुनुहुन्छ, अलि उहाँ विज्ञ हो, अर्थमन्त्री। त्यसपछि अब प्रधानमन्त्री त सुनेकै, मेयर, काठमाडौँको मेयर हुँदाखेरि सुने हो। त्यसपछि अरू मन्त्रीहरू चाहिँ नयाँ नै हुन् जस्तो लाग्छ मलाई।
शिशिर खनाललाई चाहिँ चिन्नुहुन्न परराष्ट्र मन्त्रीलाई?
शिशिर खनाल पनि अलिकति प्रशासन परराष्ट्रमा चाहिँ अलिकति विज्ञ नै हुनुहुन्छ भन्ने
पहिला शिक्षा मन्त्री हुनुभएको थियो, अमेरिकाबाट पढेर आउनुभएको भन्छन्, भेटा चाहिँ छैन।
हुनुभएको थियो। मैले भेटेको थिएन, छैन।
भनेपछि काङ्ग्रेसीहरूले गर्व गर्छन् नि, हाम्रो सरकार छ त्यसकारण फलानु फलानु मन्त्री त हामीले चिनेकै हो, जे पनि काम हुन्छ। एमाले भन्छन् अब हाम्रो पार्टी हो सूर्य चिन्हका, हाम्रो मन्त्री भएपछि त सब काम हुन्छ भने जस्तै प्रवासी नेपालीहरूलाई चाहिँ कुनै अनुहार चिनिएको जस्तो भएन। हाम्रो फेभरमा यो सरकार छ भन्ने चाहिँ छ, तर चिनिएको चाहिँ छैन, होइन?
होइन, फेभरमा पनि भन्नुको अलि फेभर भन्दा पनि हुन्छ कि भन्ने जम्मै आशको कुरो हो, आशको कुरो।
आश नै हो। तपाईँले पनि क्यानाडा बसेर नेपालमा रहेका रुकुम र अलि काठमाडौँको चाबेल क्षेत्रका आफन्तहरूलाई त यसपटक भोट चाहिँ सूर्य तारा या रुखमा होइन घन्टी बजाउनु पर्छ कि भनेर तपाईँहरूले पनि सर्कुलर जारी गर्नुभएको थियो कि?
मैले चाहिँ हेरेको छैन त्यो आफ्नो आफ्नो विचार हो, त्यसमा आफ्नो सार्वजनिक गरिएन त्यो।
गर्नु भएन? सार्वजनिक गरिएन, गोप्य मतदान गोप्य ढङ्गले सुझाव दियो।
आफ्नो आफ्नो मर्जी हो, फेरि त्यहाँबाट भनेर यहाँ मान्नेवाला पनि छैनन्।
हस्, धेरैले त्यही भन्छन् नि, विदेशमा रहेका नाति नातिना र छोराछोरीले दबाब दिएर यसपटक चाहिँ सूर्य छापका निरन्तर 70 वर्षदेखिकाले पनि यसपटक त घन्टीलाई नै छाने भनेर त्यही पार्टीका शीर्षस्थहरूले भनिरहेका छन् कि।
त्यो त्यो हुनसक्छ, त्यो हुनसक्छ, अब त्यो हुन सक्ने कुराहरू।
यो फरक कुरा हो होइन? हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पनि स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारको नीति तथा कार्यक्रमले समृद्ध नेपालको खाका कति कोरेको छ, यसले के मार्ग प्रशस्त गरेको छ त, ढोकाहरू खुल्दैछन् नेपाल समृद्धिको, प्रवासमा रहने नेपाली र त्यसमा पनि विज्ञले कसरी हेरेका छन् भन्ने सवालमा आज हामीसँग डाक्टर कुसुमाकर शर्मा गौतम हुनुहुन्छ। उहाँ क्यानाडामा 21 वर्षदेखि बसिरहनु भएको र त्यहाँको सरकारी मन्त्रालयमा, त्यहाँको मन्त्रालयमा पानी विशेषज्ञको रूपमा काम गरेको अनुभव उहाँसँग छ। खास गरी उहाँको विज्ञता भनेको फोहोर पानीको प्रशोधन विषयमा विद्यावारिधि हो। हाम्रा बागमती नदी या काठमाडौँभित्रका कतिपय सहायक नदीहरूमा फोहोर बाहेक केही बग्दैन, त्यो प्रदूषित छ। त्यो प्रदूषित पानीलाई कसरी सफा गर्न सकेला र निलो कञ्चन पानी देखिने ढङ्गले बालेन सरकारले उहाँहरू जस्तो विज्ञलाई कसरी परिचालन या उपयोगमा ल्याउन सक्लान् लगायतका विषयमा हामी सरकारको नीति तथा कार्यक्रममा जोडेर क्यानाडाको अनुभवलाई, त्यहाँको विकाससँग नेपाल सरकारको विकासको मोडललाई दाँच्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद धन्यवाद।
एउटा इन्जिनियर विज्ञ व्यक्तित्वसँग हाम्रो कार्यकारी प्रमुख प्रधानमन्त्री इन्जिनियरै हुनुहुन्छ बालेन शाह। तपाईँहरूको काहीँ काहीँ के के मिल्छ कि भनेर जोड्न खोजिरहेको छु मैले अघि।
हजुर,
यो तपाईँ पानी विशेषज्ञ भएको भएर एउटा सरकारले ल्याएको नीति तथा कार्यक्रममा एउटा उल्लेख गरेको छ, त्यसलाई मैले जोडेँ।
हस्, हजुर।
हिमाली पानीका रूपमा नेपालको पानीलाई ब्रान्डिङ गरिनेछ। यो सुन्दा के लाग्यो तपाईँलाई, कस्तो लाग्यो?
यो चाहिँ कस्तो भने इन्टरनेसनल वाटर क्राइसिस छ ठाउँ ठाउँमा। अब क्यानाडामै भन्ने हो भने त्यहाँ पनि वाटर क्राइसिस हुँदैछ, हिउँ पर्छ त्यसैले मात्रै दिइरहेको छ पानी, नत्र त्यो पनि मरुभूमि बन्ने जस्तो छ। उनीहरूले पनि क्यानाडाको पानी चाहिँ हिउँ, अझ विशेष गरी हिउँ पगालेर चाहिँ प्रशोधन गरेर जसलाई चाहिन्छ त्यहाँ बेच्ने। आखिर त्यो गभर्मेन्टले ल्याउने त हो नि पोलिसी, त्यस्ता प्लानहरू गर्ने त प्राइभेट सेक्टरले गर्छ त्यहाँ पनि। त्यस्तै यो एउटा चाहिँ इनिसिएटिभ राम्रो हो, यहाँको पानीलाई ब्रान्डिङ गर्ने, जुन यहाँ हिमालयबाट आएको छ। फ्रान्सले आफ्नो एउटा त्यो त्यहाँको जमिनमुटिबाट आएको पानी एकदम मिठो छ, त्यहाँ एउटा पानी उसले त्यसलाई ब्रान्डिङ गर्छ, त्यहाँको पानी सबभन्दा मिठो भन्छन्। क्यानाडामा लेक सुपेरियर भन्ने कारणै के भने त्यहाँको मिठो पानी भएर त्यो पनि एउटा छ। त्यस्तै यो ब्रान्डिङ गर्ने चाहिँ गर्नुपर्छ, कन्सेप्ट चाहिँ ठिक छ।
यो कन्सेप्ट ठिक हो, यो पपुलर नाराको रूपमा मात्रै आउँछ कि यो व्यवहारमा कार्यान्वयनमा पनि जाला?
यो व्यवहारमा भइ नसके यो चाहिँ गभर्मेन्टले आफैले गर्न भन्दा पनि यो चाहिँ स्टेक होल्डरबाट र त्योबाट गराउनुपर्छ। स्टेक होल्डर भन्ने यसमा स्टेक होल्डरहरू जस्तै इन्डस्ट्रीहरू जुन अहिले यो पानीको उसमा पनि हुनुहुन्छ,
यसमा स्टेक होल्डर कस्तो हुनसक्छ? यो मिनरल वाटर उत्पादकहरू
तिनी उत्पादकहरूले चाहिँ
स्वदेशी कि विदेशी?
अब यो यसको लगानीको हिसाबले गर्नुपर्छ जस्तो लाग्छ। स्वदेशी लगानी त्यसमा छ भने त स्वदेशी लगानी सबभन्दा राम्रो हो। अब विदेशी लगानी गर्ने गभर्मेन्टको त्यो पूर्वाधार छ, त्यस्तै हिसाबले काम गरिरहेछ भने त्यो पनि welcome नै हुनु पऱ्यो नि सरकारले त। आखिर विकास गर्छौँ भन्ने कुरो त छ नि त अहिलेको सरकारको
अब यसलाई ब्रान्डिङ गर्ने सवालमा चाहिँ तपाईँ नेपालमा रहँदा पनि हाम्रो खानेपानी विभागमा रहेर काम गरेको व्यक्तित्व हुनुहुन्छ।
काम गरेको।
अहिले तपाईँ क्यानाडाको वातावरण मन्त्रालयमा रहेर काम गरिरहनु भएको छ होइन? अब यसलाई नेपालकै यो खानेपानी मन्त्रालयले या विभागले यसलाई ब्रान्डिङ गर्ने काममा अगाडि लैजान्छ कि भन्नेमा कि अथवा प्राइभेट सेक्टरलाई दिने भन्ने कि अथवा स्टेक होल्डरको त्यो प्राथमिकीकरण चाहिँ कसरी गर्ने भन्ने सवालमा?
त्यो चाहिँ यस्तो यस्तो प्राइभेट अब गभर्मेन्टले गर्ने चाहिँ के हो भने पहिलो त त्यो पानीको गुणस्तर, म चाहिँ त्यहाँ काम गर्दा गुणस्तरको नि काम गर्छु, त्यो भए हुनाले पानीको गुणस्तर के हो त्यो तोक्नु पर्यो। अनि त्यो गुणस्तर तोक्ने मात्र होइन कि गभर्मेन्टले नै छ कि छैन त, साँच्चै त्यही अनुसार छ कि छैन त्यो पनि मोनिटरिङ गर्नु पर्यो। त्यो भएन भनेपछि त्यसलाई चाहिँ क्यान्सलै गरिदिनुपर्छ, किनभने संसारभरि अहिले चाहिँ गुणस्तर हुनुपर्छ। बोतलको पानीको पनि गुणस्तर हुनुपर्छ, यहाँको धाराको पानी पनि जस्तो मलाई त्यहाँ प्रश्न सोधिदियो भने धाराको पानी खानुहुन्छ कि हुँदैन भने सोध्नुहुन्छ नेपालीहरूले, त्यहाँ जहाँ म बसेको छु सहरमा, अनि मैले भनिदिन्छु कि खानुहोस् किनभने छाप लगाएर आएको छ।
धाराको पानी पनि ए क्यानाडामा धाराको पानीमै छाप।
अनि सोध्नु हो तपाईँले सोधेको छ अनि पानीमा पनि छाप हुन्छ र भने त्यो भने के भने यो पानी कन्ज्युमरसम्म आउँदासम्म, जसले पिउँछ त्यहाँसम्म आउँदासम्म यो गुणस्तरमा छ है भनेर त्यो जसले पानी सप्लाई गर्छ नि त्यसलाई सर्टिफिकेट दिन्छ।
ए
अनि तर धारामा आउने पानी चेक गरिरहेको हुन्छ, त्यो चेक चाहिँ गभर्मेन्टलाई रिपोर्ट गर्नुपर्छ। प्रत्येक दिन एउटा टाइम तोकेको हुन्छ, त्यो टाइममा यदि भएन भने किन भएन भन्ने कुरो क्वेसन आइहाल्छ,
ए भनेपछि यदि त्यो पानी चाहिँ पिउँदाखेरि कसैको पेट गडबडी भयो भने त्यो पानी त्यो आपूर्तिकर्ता जो हुन्छ त्यो कारबाहीको दायरामा तानिन्छ।
तानिन्छ।
तर यहाँ त ढल मिसिएको पानी आउँदा पनि खानेपानी विभागका कोही कारबाहीमा पर्दैनन् हो। मासिक रूपमा उनीहरूले मिटर उठ्यो भनेर बिल चाहिँ लिइरहन्छन्, चढाइरहन्छन्, नभए जरिवाना गर्छन्, पछि काट्ने चेतावनी दिन्छन्, अनि यदि फेरि पुनः जोड्ने हो भने यति जरिवाना नतिरेसम्म हुँदैन भन्छन्।
यो चाहिँ
त्यहाँ पानीमा ढल मिसेर आउँदा पनि उनीहरू कारबाहीको भागीदार हुँदैनन्।
अब त्यसको निम्ति चाहिँ अब यहाँ एउटा कानुन पनि बनाउनु पर्ने जरुरी छ।
कानुन त कति हो कति हो नि ठेली।
यदि भइसकेका छन् भने त्यो कानुनलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु पर्यो। जस्तो हो उदाहरणको निम्ति नेपालले WHO को स्ट्यान्डर्डको ड्रिङ्किङ वाटर स्ट्यान्डर्ड नेपालले अपनाएको छ। गभर्मेन्टले धारामा त्यो ड्रिङ्किङ वाटर स्ट्यान्डर्डको छ कि छैन त, गुणस्तर छ कि छैन त्यो मोनिटरिङ गर्नु पर्यो। अब जस्तो ढल मिसाएर आउँछ भनेर भन्नुभयो, सबभन्दा ढल मिस्या नमिस्या नाप्ने त एउटा इकोलाई भन्ने हुन्छ, त्यो जिरो हुनुपर्छ पिउने पानीमा। यदि त्यो चाहिँ कुनै सङ्ख्यामा भयो भने त्यो पिउने पानी योग्य हुँदैन। नभएपछि कसले हो त्यो पानी सप्लाई गरे, ट्रिटमेन्ट गरे कसले हो, त्यसलाई त गभर्मेन्टले त फेरि समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो, त्यो लिनु जरुरी छ, लिनु जरुरी छ, एकदमै त्यसमा जरुरी छ।
निश्चय नै बालेन सरकारले यसमा पनि एक्सन अगाडि लिनु जरुरी छ।
हो, त्यो जुन छ पहिलो त सबैले थाहा पाउने गरी यहाँ पानीको गुणस्तर यो हुनुपर्छ। त्यो भनेपछि धारामा त्यो गुणस्तर तोकेपछि त्यसलाई बनाउने कहाँ हो त भन्दा त्यो त प्रशोधन केन्द्र होला नि त, ट्रिटमेन्ट सिस्टम होला नि त, त्यहाँ जानु पर्यो। यो पहिला गुणस्तर यहाँ तोक्नु पर्यो, त्यसपछि ट्रिटमेन्ट सिस्टममा जानु पर्यो। ट्रिटमेन्ट सिस्टममा यस्तो सिस्टमहरू राख्नु पर्यो जसले यो गुणस्तरको पानी चाहिँ त्यहाँ सप्लाई गर्न सकोस्।
हजुर हजुर, यसमा पनि क्लियर भयो। तपाईँले अहिले पछिल्लो समय बालेन सरकार बनिसकेपछि सामूहिक सञ्जालमा हेर्नुभयो भने एउटा एआईद्वारा निर्मित सानो फुटेजहरू निकै भाइरल भएको देखिन्छ कि हाम्रो नदीहरू जुन अहिले कालो पानी फोहोर बगिरहेछ नि, प्रदूषित पानी फोहोर बगिरहेछ, पानी त के भन्ने होइन, प्रदूषित ढल बगिरहेको देखिन्छ होइन। बालेन सरकारले जब सुकुम्बासी बस्तीहरू हटाउन थाल्यो त्यसपछि त्यो सामाजिक सञ्जालमा सानो सानो फुटेजहरू त्यो नदी अनि नदीमा चाहिँ एकदमै क्लिन निलो पानी बगिरहेको अनि पेटीहरू चाहिँ हरियो पार्कसहितको होइन, त्यो गार्डन सहितको बनिरहेको देखिन्छ नि। तपाईँ पानी विशेषज्ञ, त्यसमा पनि फोहोर प्रदूषित पानीलाई कसरी सफा बनाउने भन्ने विशेषज्ञता हासिल गरेको, त्यो पनि क्यानाडा जस्तो 6 महिना हिउँ पर्ने देशबाट त्यो विषयमा विद्यावारिधि गरेको व्यक्तित्व। त्यति मात्रै होइन, तपाईँको त उच्च शिक्षा नै सबै विदेशी भूमिमा मात्रै देखिन्छ। भारतबाट BE, थाइल्यान्डबाट ME, क्यानाडाबाट विद्यावारिधि होइन। त्यसमा पनि हाम्रो कालो फोहोर बगिरहने बागमती नदी र आसपासका सहायक नदीहरूमा त्यो देखिरहेको बेला सामूहिक सञ्जालको त्यो भिडियोहरूले बालेन सरकारबाट चाहिँ त्यो आश गरे जस्तो देखिन्छ कि त्यो अब नदीको किनारहरू ग्रिन पेटी होस्, त्यहाँ वृद्ध युवा या केटाकेटीहरूले खेल्ने ठाउँ पाउन् र पानी चाहिँ विदेशका सहरभित्रका नदीमा जस्तै निलो कञ्चन पानी बगोस् भन्ने छ। तपाईँको विज्ञताले यसमा के साथ दिन सक्छ अथवा त्यो सामूहिक सञ्जालमा मात्रै हेरेर हामी अब सपना देख्ने?
त्यो गर्नलाई एउटा ठुलो कमिटमेन्ट चाहिन्छ, गभर्मेन्टको पनि कमिटमेन्ट चाहिन्छ, त्यसमा नागरिकको पनि कमिटमेन्ट चाहिन्छ र त्यसमा जोडिएको स्टेक होल्डरहरूको पनि कमिटमेन्ट पनि चाहिन्छ। गभर्मेन्टले एउटा अगाडि राख्यो, यसो भनौँ न सामाजिक सञ्जालमा आउनुभन्दा अगाडि गभर्मेन्टले एउटा आफ्नो कार्यक्रम राख्यो, यसलाई चाहिँ अलिकति सुधार गरिन्छ भनेर। अब त्यसमा म त्यसको विज्ञ नै भएँ। यो कसरी पानी सफा गर्ने, प्रशोधन गर्ने फोहोर पानीलाई भन्ने विषयमा दुईटा तरिका छन् मैले गर्ने काम। त्यहाँ काम गर्दाखेरि एउटा जहाँबाट फोहोर पानी आउँछ मुहानै, त्यहाँ नै त्यो चाहिँ फोहोर पानीको मापदण्ड राखिदिने, यसलाई चाहिँ तिमीहरूले प्रशोधन गरेर मात्रै छोड्न पाउँछौ, एउटा। अर्को चाहिँ के छ भने नदीमा त्यसको जति बहाव छ, जति फ्लो छ, त्यो बहावले केही फोहोर चाहिँ लिन सक्छ। त्यसलाई चाहिँ एसिमिलेटिभ क्यापासिटी भन्छन् अङ्ग्रेजीमा भन्दाखेरि, अथवा फोहोरलाई आफूसँग सम्मिलित गरेर प्युरिफाई गर्छ नेचुरल्ली नै नदीले, नदीको पानीले। त्यो क्यापासिटी कति छ त, त्यो क्यापासिटी अनुसार फेरि के भने त्यसले प्रशोधन गरिसकेको पानी त्यहाँ पठाउँदाखेरि त्यसलाई असर गर्छ कि गर्दैन, त्यो पनि हेर्नुपर्छ। यो दुईवटा तरिका छन् त्यो गर्ने। क्यानाडामा मैले गर्ने काम चाहिँ यो दुइटै हो। यी दुईटाबाट कति गुणस्तरको चाहिँ पानी चाहिन्छ र कस्तो कस्तो टेक्नोलोजी लगाएर चाहिँ त्यो पानीको त्यसरी प्रशोधन गर्नुपर्छ भन्ने हेर्ने नै मैले हो।
ट्रिटमेन्ट प्लान्टहरू चाहिँ राख्ने, जहाँ मुहान छ त्यही नै, जहाँ जहाँ फोहोर आएको देखिन्छ त्यही नै।
ट्रिटमेन्ट प्लान्टहरू जाने,
पानीको मुहान त आफैमा खास फोहोर त हुँदैन, त्यो त सफा नै हुन्छ,
पानी कहिल्यै पनि हुँदैन, सफा होइन कि H2O हो पानी भने, त्यसमा चाहिँ केही पनि फोहोर हुँदैन।
कञ्चन हो।
त्यो हामीले हालेर त्यसलाई फोहोर बनाइदिएको मात्रै हो।
जहाँ चाहिँ अब हामी यसलाई चाहिँ सफा गर्न सक्छौँ उसले, जसरी त्यो हामी सामाजिक सञ्जालमा देखिरहेका छौँ त्यो सपनाको धेरै उदाहरण छ है।
सकिन्छ। धेरै उदाहरण छन्। म एकपल्ट
अनि यो 35 वर्षसम्म चाहिँ यो बागमती नदी फोहोर हुँदाखेरि यहाँ तपाईँ जस्तै इन्जिनियरहरू अरू कोही नभएको हो त? उनीहरूले चाहिँ त्यहाँ बसेर के गरे, एउटा मन्त्रालयमा बसेर? अर्को तपाईँले सुन्नुभयो होला, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समिति भन्ने छ, जसले चाहिँ यो 20 वर्षमा झन्डै 10 अर्ब जति खर्च गरेछ बागमती सरसफाइ अभियानमा, बागमती नदी संरक्षण भनेर होइन।
हजुर
अर्बौँ रकम चाहिँ सिद्धियो तर पानी सफा हुन सकेन। के यो ट्रिट प्लान्टहरू के थाहा नभएको, प्रविधिसँग अभ्यस्त नभएको हो?
होइन, एउटा उदाहरण म ट्राफिकको दिन्छु है, त्यसपछि म यसमा आउँछु।
प्लिज।
4 लेनको बाटो छ मानौँ, 4 लेनको बाटो छ, तपाईँ ड्राइभ गरिराख्नु भएको छ गाडी, अचानक चाहिँ रोकिनुपर्छ र गाडी स्लो स्लो हुँदै रोकिन्छ र अनि त्यसपछि चाहिँ स्लोली मान्छेले हिँड्या जस्तो गाडी पनि जान्छ। अगाडि जाँदाखेरि के सम्झिनुहुन्छ र रोक्यो भने पक्कै पनि एक्सिडेन्ट भएको हुनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ यो ट्राफिक जाम भएको हो, अथवा ठुलै पुलिस चेक भइरहेछ त्यसले गर्दा ट्राफिक जाम भएको हुनुपर्छ भन्ने। तर के हुन्छ भने अगाडि जानु त केही पनि छैन। त्यो के भने जति त्यसको क्यापासिटी हो त्योभन्दा बढी भोल्युम गएको रहेछ, त्यसले गर्दा ट्राफिक जाम आएको रहेछ। ठ्याक्कै त्यो उदाहरण चाहिँ अब म यहाँ ट्रिटमेन्ट प्लान्टमा ल्याउँछु है। काठमाडौँमा यो जुन हामी चाहिँ जस्तो ढल निकास भन्छ नि, सिवरेज भन्छ अङ्ग्रेजीमा त्यसलाई, यहाँको जे जति जो फोहोर पानी हो घरबाट निस्किने, प्रत्येक घरबाट निस्किने, त्यसलाई प्रत्येकलाई कलेक्सन गरेर एक ठाउँमा लानुपर्ने हो, त्यो छैन, त्यसको विकास भइसकेको छैन। किनभने पानी त दिन सकेका छैन पूर्ण रूपमा भने त्यो ढल निकासको विकास भइसकेको छैन। ढल निकास विभाग छ तर चाहिँ त्यो पूर्ण रूपमा त्यो एउटा गर्न सकेन पहिला।
वर्षेनी बजेट चाहिँ छ, फेरि निकास पनि भइरहेछ, खर्च पनि भइरहेछ, असारी खर्च भनेर असारी विकास खर्च भन्छन् क्या यहाँ चाहिँ।
हो, टालटुले काम भनौँ न एक हिसाबले। त्यो के भइदियो भने अब ट्रिटमेन्ट प्लान्ट त गुहेश्वरी ट्रिटमेन्ट प्लान्ट थियो, पहिला चाहिँ चोभारमा थियो। ती ट्रिटमेन्ट अघि नै मैले ट्राफिकको उदाहरण जुन दिएँ, फ्लो यति धेरै भइदियो कि ती ट्रिटमेन्ट प्लान्टले नि काम गरेन। एउटा ती आफै पनि इन्सफिसियन्ट भयो, अलि धेरै ठाउँमा चाहियो। अहिले चाहिँ विष्णुमतीको छेउमा पनि छ क्या ट्रिटमेन्ट प्लान्ट। त्यसले गर्दाखेरि एउटा त सबै कलेक्सन गरेर एक ठाउँमा लानु पऱ्यो, अनि ट्रिटमेन्ट प्लान्ट राख्नु पऱ्यो। ती ट्रिटमेन्ट प्लान्टहरू नै पुगेका छैनन्। त्यसले गर्दाखेरि यो फ्लो बढी भयो फोहोर पानीको, अनि त्यसले गर्दाखेरि त्यो कहाँ गयो त? बागमतीमै भयो।
हजुर।
समस्या त्यो हो, यो पहिल्यैदेखि नै आएको। अब यसलाई चाहिँ सुधार गर्ने हो भने टार्गेट हुने ब्याङ्कक उदाहरण दिन्छु म। ब्याङ्कक सहर धेरै ठुलो छ, त्यो चाहिँ देश ब्याङ्कक हो, के अरे थाइल्यान्ड हो। ब्याङ्ककमा मात्रै तपाईँको 1 करोड जनसङ्ख्या छ, 1 करोडभन्दा पनि बढी जनसङ्ख्या छ त्यहाँको, धेरै घना छ।
काठमाडौँभन्दा त धेरै घना रहेछ नि।
त्यत्रो सहरमा कसरी ट्रिटमेन्ट प्लान्टहरूबाट कसरी मिलायो भन्दा उनीहरूले सरकारले के ल्यायो भने योजना प्रत्येक घरमा सेप्टिक ट्याङ्क राख्ने। त्यो सेप्टिक ट्याङ्कले के गर्छ भने साधारण हो तर त्यसले ट्रिटमेन्ट गरिदिन्छ।
ए
त्योबाट निस्किने जुन पानी छ त्यो पानी चाहिँ अलिक सफा हुन्छ, के अरे फाल्ने भन्दा त्यो नपुग्न सक्छ।
ए
तर के हुन्छ भने त्यही सबै जम्मा गरेर पानी ल्याउँदा त अलिकति सफा पानी त आयो नि, अनि ट्रिटमेन्ट गर्न सजिलो भयो। त्यो धेरै क्वान्टिटीलाई पनि ट्रिटमेन्ट गर्न सजिलो भयो। जस्तो यहाँको त के एकदम गाढा हुन्छ हेर्दै होइन, त्यो भने के हो भने हाई स्ट्रेन्थ भन्छौँ हामीले त्यसलाई।
कालो हो पुरै।
अनि त्यो ट्रिटमेन्ट गर्नलाई त फेरि त्यस्तै किसिमको एडभान्स भएको ट्रिटमेन्ट सिस्टम चाहिन्छ। अनि त्यो एडभान्स ट्रिटमेन्ट सिस्टमले गर्दा त यहाँ त छैन अहिले पनि, सामान्य छ फेरि ट्रिटमेन्ट सिस्टमहरू।
भनेपछि हामीले जुन हाम्रो बागमती नदी आसपास, बागमती नदी र आसपासका जुन नदीहरूमा कालो फोहोर बगिरहेछ नि, त्यसलाई हामी कञ्चन निलो पानी बग्ने बनाउन सक्छौँ?
सकिन्छ,
त्यो ट्रिटमेन्ट प्लान्ट छ जस्तो थाइल्यान्डमा के अरे ब्याङ्ककमा त्यो सहरमा भएको जस्तो गरेर।
अहिले छैन भयो जस्तो गरिएन। यदि सिवरेज सिस्टम बनिसकेको छैन भने सेफ्टी ट्याङ्कको सिस्टमहरू राखिदिनुपर्छ।
यो सम्भवतः यो 35 वर्षदेखि चलिरहेका सरकारहरूलाई त्यो सिप र ज्ञान हासिल भएका तपाईँहरू जस्तो विज्ञसँग न छलफल गर्ने न सुझाव लिने न त्यो चासो भयो न त्यो सपना नै देखेँ कि यो नदीलाई सफा गरौँ, यो नदीको आसपासको अव्यवस्थित बसोबासलाई व्यवस्थित गरौँ भन्ने नै भएन कि कसरी भोटर्सलाई निश्चित ठाउँमा निश्चित सुरक्षासहित राख्ने भन्ने मात्रै चिन्ता भयो। सहर सफा गर्ने या नदीलाई सफा बनाउने भन्ने देखेन। अबको तपाईँ अब कति वर्षपछि नेपाल आउनुहुन्छ त थाहा भएन होइन। अहिले जुन बस्ती हटाएर त्यो पानी सफा गर्ने अभियानमा यो सरकार छ भन्ने सङ्केत गरिरहेछ, अर्कोचोटि आउँदाखेरि यो पानी यो नदीहरूमा सफा पानी बगेको देख्न सकिएला?
यति छिटै चाहिँ नहोला।
इन्जिनियर नेतृत्व पाउँदा पनि रिजल्ट बेसमा लक्ष्य निर्धारण गर्ने कार्यकारी प्रमुख पाएपछि अलिक छिटो रिजल्ट आउन सक्दैन?
त्यो फेरि के भने यसमा पनि त्यो कार्यकारी प्रमुख त हो, तर काम गर्ने सिस्टम जुन छ नि, अब ट्रिटमेन्ट बनाउनलाई तपाईँको 2-3 वर्ष त त्यसै लाग्छ, 3-4 वर्षै लाग्छ। त्यहाँ पनि 5 वर्ष छ।
यो सरकारलाई 5 वर्ष त छ, म्यान्डेट।
जस्तो त्यहाँ पनि एउटा ट्रिटमेन्ट प्लान्ट डिजाइन गर्नु पऱ्यो भने तपाईँको सबभन्दा पहिला कहाँ बनाउने भन्ने भयो, त्यसको सबै कति कति साइजको भन्ने भयो, त्यो त इन्जिनियरिङ साइड भयो।
ए उनीहरूका त विज्ञ टिमहरू छ भन्छन् कि, हरेक मन्त्रालयहरूमा विज्ञ टिम छ। देखिने मन्त्रीका अनुहार मात्रै हुन् बाहिर देखाउनै पर्ने भएर 17 जनाभित्र, तर त्यो मन्त्रीभित्र पछाडि ब्याकअपमा पनि धेरै विज्ञहरू राखेका छ। बालेन प्रधानमन्त्री हुनुभयो ऱ्यापर होइन, एउटा सर्जक, उनका पछाडि पनि विज्ञहरूकै टिम छ भन्छन् कि। त्यसपछि अब सरकारी निकायका राष्ट्रिय योजना आयोग लगायत तत्ततमा त अब आफ्नै विज्ञहरू नियुक्त नै गर्ने भइहाल्यो। तत्तत मन्त्रालयहरूमा लोकसेवाबाट पास भएर आएका इन्जिनियर र वातावरणविदहरू त विज्ञहरू त प्रशस्त छँदैछन्। अझ त्यसमा प्लस चाहियो भने त देशमा अवसर नपाएर विदेशीका तपाईँहरू जस्तो पनि भइहाल्नुहुन्छ। सबै मिल्यो भने त होला नि त चाँडै 5 वर्षभित्र त।
होइन, त्यो म यहाँलाई चाहिँ एकपटक के गर्छु भने मैले जस्तो मन्त्रालयमा काम गर्दा म पानी प्रशोधन विशेषज्ञ भएँ, तर त्यहाँको जुन नीतिहरू हुन्छन् नि, पोलिसी, त्यो पोलिसीमा काम गर्नुपर्छ मैले भन्नाले म चाहिँ इनपुट दिने हो, टेक्निकल इनपुट।
ए
अनि त्यो पोलिसीको बारेमा पनि जानकारी हुनुपर्छ।
ए
भनेपछि स्ट्राटेजिक लेभल टप लेभलको हुन्छ, अनि प्रोग्राम लेभल भनेपछि प्रोग्राम, अनि चाहिँ लास्टमा 3 तहको हुन्छ, प्रोजेक्ट लेभलमा आएपछि प्रोजेक्ट इम्प्लिमेन्टेसन।
हजुर,
यो तपाईँले जुन कुरा गर्नुभयो यो चाहिँ माथिल्लो लेभलको हो।
हस्, यसमा कहीँ न कहीँ समन्वय होस् भन्यो। यदि मन्त्रालयले र यो सरकारले आवश्यक ठान्यो भने तपाईँहरू यसमा सहकार्य गर्न तयार हुनुहुन्छ?
हामी तयार छौँ
नेपाल भूमिको
नेपाल भूमिलाई राम्रो बनाउन, समृद्ध बनाउनलाई।
समृद्ध कसरी बनाउने, सुन्दर कसरी बनाउने भन्ने होइन, नेपाल आफैमा स्वर्ग त हो नि।
यो त एकदमै स्वर्ग हो।
अहिले त अलिक कुरूप कुरूप भइरहेछ, यसलाई अलि उज्यालो स्वर्ग बनाउनु पऱ्यो भन्ने हो।
हो पऱ्यो क्यानाडा।
यसमा यहाँको कन्ट्रिब्युसन रहोस्। हामी समयको अन्तिम अन्तिममा छौँ। एउटा तपाईँले क्यानाडाकै उदाहरण दिएर अब यहाँ पनि यो सार्वजनिक यातायातलाई अलि व्यवस्थित गर्ने भन्ने पनि छ। कहिलेकाहीँ निलो बस चलाउनु पनि भन्छन्, बसभित्र सिसी क्यामेरा राख्ने पनि भन्छन्, सुरक्षाको हिसाबले भन्छन् होइन, टाइमिङ भन्ने एउटा यहाँ उल्लेख गरेर देखिन्छ कि खासै यो विद्युतीय मास ट्रान्जिट मार्फत सार्वजनिक यातायातलाई भरपर्दो बनाइने भनेको छ नि, यसलाई कसरी गर्न सकेला? हाम्रो नेपालमा अलि अस्तव्यस्त भयो, बेलुका 7:30 बजेपछि या 8 बजेपछि सार्वजनिक भेहिकल पाउन निकै गाह्रो छ र त्यसमा पनि बालबालिका या वृद्ध अथवा चाहिँ खास गरी किशोरीहरूलाई असुरक्षित महसुस हुन्छ। क्यानाडाको उदाहरण दिएर पब्लिक भेहिकललाई कसरी व्यवस्थित गर्ने भन्नेमा यहाँ विद्युतीय मास ट्रान्जिट मार्फत सार्वजनिक यातायातलाई भरपर्दो बनाइने भनेको छ।
हजुर,
यो भनेर के बुझ्नुहुन्छ होइन? यसलाई जोडेर चाहिँ क्यानाडाको जस्तै सहज यो पब्लिक ट्रान्सपोर्टेसनलाई कसरी बनाउन सकेला?
मैले बुझेको त्यो तपाईँले भन्ने बित्तिकै बुझेको ट्रली बस हामीले सम्झ्यौँ, विद्युतीय मास ट्रान्जिट भने त्यो हो। मास ट्रान्जिट भनेको जहाँ चाहिँ पब्लिकली मान्छेहरू चढ्छ र उ गर्छ। अब त्यहाँको सहरको व्यवस्थापन चाहिँ के, जनसङ्ख्या जहाँ बढी हुन्छ त्यहाँ चाहिँ त्यही अनुसार व्यवस्थापन गर्नुपर्छ। मलाई मेरो घरबाट म अफिस जानलाई त्यहाँ अन्डरग्राउन्ड ट्रेन चल्छ, म त्यही चढ्छु। दुईवटा कारण छन् त्यसमा। एउटा त के भने मैले आफूले गाडी चलाएँ, मलाई आफूलाई आनन्द आउँछ, तर ट्राफिकले त्यहाँ पनि ट्राफिक हुन्छ, अफिस जाने जस्तै यहाँ जस्तै कतिखेर पुगिन्छ भन्ने थाहा छैन। एउटा त्यो सिस्टम भयो। अनि अर्को चाहिँ के भने जुन गाडी चलाउँदा रिस्क हुन्छ नि, ठोक्किने अथवा केही हुने, एक्सिडेन्ट हुने हो, त्यो रिस्क कम भयो। त्यो यो दुईवटा कारणले चाहिँ म चाहिँ पब्लिक ट्रान्जिट लिन्छु, अनि धेरैले लिन्छन् त्यो। यही त्यहाँको कन्सेप्ट नै त्यही छ, त्यहाँ कल्चरै त्यही छ।
ए ए
मेरो डाइरेक्टर पनि ट्रेन चढेर आउँछ, किनभने घरनेरै सुरक्षित छ, घरनेरै छ, लगानी त अब किन तिर्नु परिहाल्यो नि ट्रेन
ए सुरक्षित छ, लगानी परेन, पर्सनल चाहिँ एकैचोटि इन्भेस्ट गर्नु परेन नि।
परेन परेन। त्यो भए हुनाले त्यहाँ यो मास ट्रान्जिट भयो। यहाँको ट्राफिक जुन धेरै भोल्युम छ त्यसलाई घटाउनलाई मास ट्रान्जिट सिस्टम चाहिँ राम्रो हो।
ए
अब त्यो इलेक्ट्रिक भनेको के भने अब चाहिँ कार्बन सोर्स जुन छ नि पेट्रोलियम पदार्थ युज गरेर चलाइने, त्यसलाई चाहिँ क्रमशः इलेक्ट्रिसिटीमा लाने, यो संसारभरि नै चलिरहेको हो, क्यानाडामा पनि देख्न सकिन्छ। त्यो सिस्टम ल्याउने भन्ने मैले बुझेको कन्सेप्ट राम्रो छ।
यो कन्सेप्ट राम्रो छ,
म आफैले पनि त्यसको उपयोग गर्ने भावनाले।
आफै प्रयोगकर्ता नै उपयोगकर्ता नै भइहाल्यौँ होइन। अरू धेरै विषय थियो, अब त्यसमा चाहिँ म गएन है।
हजुर
अब अलिकति चाहिँ तपाईँसँग केन्द्रित नै भनौँ न, तपाईँ अलिकति त्यो राजनीतिक रूपमा चाहिँ सचेतै जस्तो, तर विकास र भूगोलको हिसाबले अलि अनकन्टार दुर्गम ठाउँ जस्तो रुकुममा जन्मिनु भयो होइन।
हजुर
रुकुममा जन्मेको व्यक्ति अहिले 21 वर्षदेखि क्यानाडामा हुनुहुन्छ।
हजुर।
तर तपाईँले त टिनेजर पास गरे, टिनेजर पछि नै पनि तपाईँले त बिई गर्दाखेरि एउटा पट्ठो युवाकै रूपमा भारतको सिटीमा गएर बिई पढ्नुभयो।
गएँ। हो
त्यसपछि अझ थप पट्ठो भएपछि फेरि थाइल्यान्डबाट एमए गर्नुभयो होइन, अझ युवा सशक्त युवा भएपछि त्यसपछि अझ आफूलाई म्याच्योर्ड बनाउनलाई चाहिँ तपाईँ क्यानाडा गएर इन्जिनियरिङमै अब फोहोर पानीको प्रशोधन विषयमा क्यानाडाबाट विद्यावारिधि गर्नुभयो होइन।
हजुर
तपाईँले रुकुममा जन्मेको कुरा होइन, भारतको त्यो थाइल्यान्ड अनि अहिले क्यानाडामा जुन तपाईँको अहिलेको दैनिकी छ नि, त्यसलाई तपाईँ जन्मिँदा र त्यो आइएससी पढ्दासम्मको तपाईँ अस्कलमा एसएलसी पछि अस्कल क्याम्पसमा आइएससी पढ्न आउनुभयो नि होइन, त्यहाँ रुकुमको अहिले तपाईँले छोड्दा त्यहाँ हुर्किँदाको अवस्था र आजको अवस्थामा हेर्दाखेरि के पाउनुहुन्छ तपाईँ?
हजुर
हाम्रो राजनीति त धेरै परिवर्तन भयो, नेतृत्व धेरै विकास भयो, रुकुमको विकासको छोटोमा एक मिनटमा।
हो। छोटो भन्दा त्यतिखेर रुकुममा चाहिँ अभाव थियो, सडक पनि थिएन, हिँडेर जानु पर्थ्यो। मध्य पाल्पा हिँडेर 7 दिनसम्म हिँडेर पुगेको छु, रुकुम पुगेको छु पहिलोपटक आइएससी पढ्दा।
पाल्पाबाट 7 दिन हिँडेर रुकुम।
त्यसबाट धेरै कुराहरू जोडिन्छन्।
हजुर
उदाहरण मैले दिएँ होइन, यसलाई चाहिँ बिम्बकै रूपमा लिनुहोस्।
हजुर।
अहिले चाहिँ म मजासँग गाडी चढेर आफ्नै घरमा गएँ, रुकुम पूर्व हो,
तपाईँको रुकुम पूर्व होइन, अहिले चाहिँ नेकपाका अध्यक्ष 3 पटक प्रधानमन्त्री हुनुभएका प्रचण्डले निर्वाचन क्षेत्रको त्यो क्षेत्र जिल्ला अहिले के त्यहाँ कायापलट भएको अहिले?
जित्नु भएको छ हो। अहिले होइन,
पहिले नै
यो चाहिँ कति भयो रुकुम यो मध्यपश्चिम जुन लोकमार्ग छ नि, त्यही नै हो नि।
65।
त्यो बनेपछि जानलाई सहज छ।
अहिले चाहिँ के छ, सहज छ अहिले? यो चाहिँ अटोमेटिक, यो चाहिँ अलिकति विकासले फड्को मारेको कि अब त्यो हुने क्रममा अब घटिँदै घटिँदै गएर?
हुने क्रममा भएको हो, अलि ढिलो भएको हो रुकुम, पूर्वी रुकुम चाहिँ।
हजुर हजुर,
तर त्यहाँका जोडिएका दुर्गम गाउँहरू अझै पनि उस्तै छन्।
अझै उस्तो छ है। जुन राजनीतिले चाहिँ फड्को मार्छ नि छिटो छिटो,
त्यो अनुसार विकासको फरक मरेन
क्यानाडामा तपाईँ बसेको सहरलाई रुकुमसँग जोड्यो भने त तुलना गर्न अलिक गाह्रै हुन्छ है
भौतिक रूपमा, यो विकासको रूपमा।
भौतिक रूपमा।
तर साइकोलोजिकल रूपमा अथवा चाहिँ इमोसनल रूपमा तपाईँले कम्पेयर गर्नुभयो भने त रुकुम, म त रुकुमै भन्छु फेरि। तँलाई चाहिँ काठमाडौँ क्यानाडा बस्छ रुकुम आउँछस् भने म रुकुमै आउँछु भन्ने
तर तपाईँ बस्न सक्नुहुन्न रुकुम त,
गाह्रो पर्न हुनसक्छ,
तपाईँका बच्चाहरू आत्तिन्छन् होइन रुकुम।
हो
अब एउटा चाहिँ एउटा इन्जिनियरको व्यक्तिमा तपाईँको अघि मैले भन्न त भने त्यो भएको छैन, इन्जिनियरिङ विधामा विद्यावारिधि गरेर पनि तपाईँ साहित्यमा तपाईँको रुचि देखियो होइन, सरस्वती हेर्दाखेरि मलाई अलिकति छुन मन लाग्यो थोरै।
हजुर
मैले लघुकथा लेखनमा तपाईँको होइन विधागत रूपमा विज्ञता रहेछ होइन, 4वटा पुस्तक सार्वजनिक गर्छ, अविश्रान्त र हिउँको राप, त्रिकुटी ओदान लगायतका होइन।
हजुर हजुर।
यो इन्जिनियरिङ पढेको मान्छेलाई यो साहित्यप्रतिको यो रुझान चाहिँ कसरी हुँदो रहेछ?
मेरो बुवाले सानो छँदाखेरि यो लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेलका कविताहरू छन्दमा मिलाएर सुनाउनुहुन्थ्यो अनि हामीलाई भन्न लगाउनुहुन्थ्यो। मिलेन भने अझ यसरी भनेर छन्द। त्यहाँदेखि चाहिँ सुरु चाहिँ त्यतिखेरै भएको साहित्यमा रुचि। आइएससी पढ्दाखेरि अलिअलि चाहिँ कोर्थेँ मैले, एउटा कविता नि प्रकाशित भएको छ। त्यसपछि इन्जिनियर भएँ, यो फोहोर पानी खेलाउँदा खेलाउँदै त्यतैतिर गयो। अनि यो कोरोना लागिसकेपछि फुर्सद समय भयो,
त्यसमा त्यो बेला चाहिँ बढी भयो।
त्यतिखेर चाहिँ बढी भयो र अनि क्यानाडा बस्दा हो यो।
यो क्यानाडा बस्दा कि नेपालमै बस्दा? ए, यो तपाईँले लेखेका यी लघुकथाहरू क्यानाडालीलाई पनि थाहा छ कि नेपाली समाजलाई मात्रै हो?
हजुर, मैले क्यानाडामा पनि त्यहाँ पनि थाहा छ, उनीहरूलाई थाहा छ,
थाहा छ कि तपाईँ लघुकथाको लेखक हो भन्ने कुरा थाहा छ, सर्जक हो भन्ने कुरा?
उनीहरूलाई थाहा छ।
जाँदा जाँदै बालेन सरकारलाई एउटा सुझाव दिनुहोस् त, समृद्ध नेपालको एकदमै जनताले अपेक्षा गरेको के हुनुपर्छ भन्नेमा यो सरकारको पालामा?
सबभन्दा के भने ट्रस्ट, बालेन सरकारले चाहिँ ट्रस्ट चाहिँ गर्नु जित्नुपर्छ। कसको भने सबै स्टेक होल्डरको, मैले स्टेक कर्मचारीलाई नि स्टेक होल्डरमा राख्छु है अहिले एकछिन, आफ्नै अरू स्टेक होल्डरहरू इन्डस्ट्री पनि हुनसक्छ, प्राइभेट सेक्टर पनि हुनसक्छ, सबै एक नम्बरमा चाहिँ
अरू स्टेक होल्डरको स्वयं आफ्नै पार्टी रासोपा र अनि कङ्ग्रेस एमाले र नेकपालाई नि
उनीहरूलाई पनि, किनभने प्रतिबद्धता त सबैकोबाट लिएका छौँ भन्ने आयो नि त। त्यसो भए हुनाले त्यो ट्रस्ट चाहिँ लिनुपर्छ। राम्रो काम गरे ट्रस्ट गर्छ जसले पनि जहाँ पनि, र त्यो ट्रस्ट चाहिँ जरुरी छ,
त्यो लाइनमा उहाँ हुनुहुन्छ,
देखिन्छ अहिलेसम्म। तर हेर्दै जाउँ, आश गरौँ यसमा पनि।
आश गरौँ होइन। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद चन्द्रजी।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकारले सार्वजनिक गरेका 100 बुँदे शासकीय सुधारका कार्यसूचीदेखि 18 बुँदे प्रतिबद्धतादेखि आजको दिनसम्म आइपुग्दा सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमले देशको समृद्धिको ढोका खोल्ने कति ग्रिन सिग्नल देखिन्छ भन्ने सवालमा हामीले क्यानाडामा बस्दै आउनुभएका एकजना पानी विशेषज्ञ डाक्टर कुसुमाकर शर्मा गौतमसँग उहाँको अनुभवलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।